उनीहरूले त गाली गरेछ मलाई, त्यस्तै मैले त्यो पनि हेऱ्यो, गाली गरेछ। तर म के गरौँ? उनीहरूले भन्छ कि हाम्रो वार्ड अध्यक्षले टेर्दैन। वार्ड अध्यक्षको हातमा न खाता छ न केही छ, सारा खाता गाउँपालिकामा छ। त्यो त मेयर साहेब हाकिम साहेब मिलेर मात्रै हुन्छ। अनि त्यो प्राविधिकको काम हो, त्यो प्राविधिकले गर्न दिन्छ भन्ने म कहाँ सोच्छु? हाम्रो वार्डमा कसले सोच्छ कि हाम्रो वार्डमा थाल हुनु पर्यो? हामीहरू थाकिसकेको छु, गाउँपालिका जाँदा जाँदै जाँदा जाँदै थाकिसकेको छु, अहिलेसम्म सुने छैन। त्यही कारणले आज म सरलाई बोलाएर इन्टरभ्यू दिने विचार थियो कि म पनि इन्टरभ्यू दिउँ, मेरो दुःख कसले बुझिदिन्छ, त्यही कारणले सरलाई मैले आज बोलाएको छु।
अब सरले दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको सम्सी गाउँपालिका वडा नम्बर 7 मा उपस्थित भएका छौँ। अब वडा अध्यक्षको पनि 5 सालमा 4 साल बितिसकेका छन् र 1 वर्ष मोटामोटी मात्र अब बाँकी छ। विगतको वर्षमा, विगतको चुनावमा उहाँले जनतासँग गरेको प्रतिबद्धता कति पुरा भएको छ, कति बाँकी छ, कति गर्न सफल भएका छन् र कतिले गरिराख्नु भएको छ। यस सम्बन्धमा वडा नम्बर 7 का वडा अध्यक्ष राकेश यादवसँग म छोटो कुराकानी गर्न गइरहेको छु। राकेश सर, तपाईँलाई जी खबरमा स्वागत छ।
नमस्कार जी खबर।
तपाईँले चुनाव लड्दाखेरि जनतासँग केही प्रतिबद्धता त पक्कै गर्नुभएको होला, के के गर्नुभएको त के के बाँकी छ अहिलेसम्म?
हो, हाम्रो चाहिँ अहिले 4 वर्ष बितिसक्नुभयो, तर मैले गर्नुभएको 4 वर्षमा तपाईँको सर स्कुलमा पनि काम भइरहेछ, स्कुल पनि यो साल फिनिस भइहाल्छ, स्वास्थ्यमा पनि सुधार भएकै छ, कृषि बाटोहरू धेरै बनाएको छु, अझै यो साल पनि बजेट राखेको छु, कृषि बाटोको बनाउँछु। गाउँमा ढलान लगभग लगभग हाम्रो गाउँमा पुरै गाउँ भइसकेछ, तर व्यवस्थित भएको छैन अहिलेसम्म। समस्या कहाँ छ? अब ढलान गर्नको लागि सम्सी 7 नम्बरमा बाटो खोज्नुपर्छ, तर अब कुनै कुनै ढलान पुरानो पनि छ। हाम्रो योभन्दा अगाडिको वडा अध्यक्ष मदनजी पनि हुनुहुन्थ्यो, उहाँले पनि ढलान गर्नुभएछ, विकास गर्नुभएछ। उहाँभन्दा अगाडि मन्त्रीजी, हाम्रो स्वर्गीय दीपनारायण मन्त्रीजी चाहिँ सम्सी गाउँमा पहिला ढलानको सुरुवात उहाँले गरेछ, त्यो ढलानहरू अब पुराना भइसकेछ। अब हाम्रो गाउँमा चाहिँ 4 ठाउँमा चाहिँ धेरै समस्या छ, 4 ठाउँमा बाटोमै पानी जमिरहेछ। अब पुरानो ढलान भएपछि त बाटोमा पानी जमिहाल्छ। त्यसको लागि मैले गाउँपालिकामा प्रत्येक वर्ष जान्छु कि सर मेरो गाउँमा समस्या छ, योजना बन्छ, त्यो बेला पनि भन्छु कि सर यहाँ पैसा राखिदेऊ, राखिदिँदैन उनीहरू। अब यो थाल चाहिँ अहिले एकदम इमिडिएटली चाहिँ प्रहरी चौकीको अगाडिमै छ, तगादा गरेको गरेको छु यो 2 महिनादेखि। त्यहाँ पहिला चाहिँ पोखरीमा पानी जाँदै थियो भने ठिक थियो, अहिले अब पोखरीवालाको पनि क्षति भइरहेछ, त्यो कारणले पोखरीवालाले पानीको बाँध दिएछ,
राकेश सर, यो तपाईँले अहिले जो कुरा भन्नुभएको छ नि, प्रहरी सेन्टरको गाडी हिलो छ, अहिले पनि पानी त्यसमा छ, जमेको छ, त्यसको रिपोर्टिङ म सालमा लगभग 2 चोटि 3 चोटि पक्कै म गर्छु।
जमेकै छ। हो,
यो 8-9 वर्षदेखि कन्टिन्यू मैले त्यसको भिडियो पनि बनाएँ होइन, तपाईँसँग पनि कुराकानी पनि पहिला पनि भएको थियो र नगरपालिकामा गाउँपालिकामा गएर कुरा मैले पनि विगत पनि भनेका थिएँ। तर त्यहाँ किन अहिलेसम्म त्यो सुधार हुन सकेको छैन? कारण के छ? यहाँ बजेट छैन गाउँपालिकाको पासमा कि त्यो गर्न नचाहेको हो? त्यो
बजेट छ सर, बजेट किन छैन?
अनि
अब हाम्रै वार्डमा अहिले पनि मैले राखेको छु, विभिन्न ठाउँमा बाटो स्तर उन्नति छ, चाहे ढलान छ त ढलान पनि छ, विभिन्न ठाउँमा ढलान, त्यहाँ पनि गर्न मिल्छ। तर यहाँ समस्या के छ, न यहाँको प्राविधिकले मानिराख्नु भएछ कि ढलानमा ढलान गर्नु मिल्दैन। यदि हाम्रो गाउँमा चाहे कुनै पनि वार्डमा समस्या आयो भने पुरानो ढलान छ, 15 वर्ष भइसक्यो होला, त्यहाँ अब पानी जमेर हिलो जमेर थाल भइरहेछ, त्यो पनि थानाको अगाडिमै छ, त्यस्तो किन गर्न मिल्दैन? जब समस्या चाहिँ बरु हुन्छ भने हामीहरू मुचुल्का उठाएर 10 जनाको सरजमिन मुचुल्का उठाइदिन्छु, एउटा मैनेटिङ गरेर त्यसमा ढलान गर्न किन मिल्दैन? तर म बार बार जान्छु गाउँपालिकामा कि सर यो
मतलब तपाईँको कुरा उहाँको नियमसँग मिल्न सकेन कि
उनीहरूको भनाइ छ कि त्यो मिल्दैन त्यहाँ ढलान गर्न, तर यहाँ गाउँको मान्छे त मान्दैन, किनकि यहाँको वडा अध्यक्ष त म छु, अब गाली म खान्छु, मुखियाको त कामै छ गाली खाने।
मिल्दैन?
अब कहीँ थाल जम्यो भने गाली छ, कहीँ बाटोमा भैँसी बाँधेको छ, समस्या गाउँलेहरूको पनि छ सर। तर त्यो हाम्रो गाउँ समाजलाई पनि बुझ्नु पर्यो कि यो नाला छ, नालालाई सरसफाइ राख्नु पर्यो। मैले कतिचोटि सरसफाइ गरियो,
सर, यस्तो छ भने एउटा कार्यविधि बनाएर गर्न सक्नुहुन्थ्यो नि तपाईँहरू त।
गर्न सक्छ, तर कार्यविधि बनाउनमा त गाउँपालिकाको भूमिका हुनु पर्यो।
त गाउँपालिकाले तपाईँलाई सहयोग गरेको छैन, कार्यविधि बनाएकै छैन उहाँ।
बनाएको छैन उनीहरू,
अब तपाईँहरूको अन्तिम वर्ष, तपाईँले नै भन्नुभयो हाम्रो अन्तिम वर्ष अब गइरहेको छ, अहिलेसम्म तपाईँको सम्सी गाउँपालिकाको कार्यविधि बनेको छैन भने यसपालि पनि तपाईँको यो सेन्टर जुन पुलिस सेन्टर छ त्यसको गाडी अहिले पनि हिलो छ, त्यो सफा सुग्घर हुन सक्दैन तब।
छँदैछ। अब यो सफा गर्नको लागि म कतिचोटि पहल गरेको छु, तर यिनीहरू मान्दैन। गाउँपालिकाको न इन्जिनियर साहब मान्छ न हाकिम साहब मान्छ। अहिले त नयाँ हाकिम 8-10 दिन मात्रै भएछ आएको, योभन्दा अगाडि मनोज सर थियो। त्यो बेला पनि मैले धेरैचोटि कम्प्लेन गरेँ कि सर त्यहाँ इमिडिएटली कुनै काम गरिदिनु। मेयर साहबको त प्रतिदिन भन्छु कि मेयर साहब त्यहाँ एकदम इमर्जेन्सी छ, जरुरी छ, हाम्रो गाउँको मान्छेहरूको मेन बाटो त्यही हो। अब हाम्रै गाउँको होइन, 10 गाउँको मान्छे आउँछ त्यहाँ।
राकेश सर, तपाईँको आफ्नो बलबुताले जति हुन्छ त्यति तपाईँ यहाँको समस्या लिएर गाउँपालिकामा जानुहुन्छ, तर गाउँपालिका अध्यक्षले तपाईँको कुरालाई केयर गर्दैन।
हो, केयरै गर्दैन, केयरै गर्दैन, के गरौँ।
ओ यसको मतलब केयर नगर्नु कारण के हुन सक्छ उहाँलाई? उहाँ जनताप्रति वफादार छैन, जवाबदेहिता छैन उहाँको, कि के छ उहाँलाई? के पाउनुभयो तपाईँलाई? अब पुरानो भइसक्नुभयो तपाईँ पनि, अब 4 वर्ष बितिसक्यो। त अध्यक्ष जुन छ तपाईँको रामनाथ यादवज्यू होइन, उहाँ र तपाईँको बिचमा राम्रो सम्बन्ध जस्तो छैन कि के छ त्यहाँ?
सम्बन्ध त राम्रै छ सर, सम्बन्धको समस्या छैन सर। यहाँ त यो छ कि अब गाउँपालिका प्रमुखको मेन भूमिका हुनु पर्यो अनि हाकिम साहबको मेन भूमिका हुनु पर्यो कि हाम्रो सातैटै वार्डमा कहाँ कहाँ समस्या छ त्यो गएर हेर्नु पर्यो। मैले 10 दिनदेखि फोन गरिरहेको छु, मेयर साहब एकचोटि आउनु न, यहाँ हेर्नु न, एक दिन पनि आएको छैन।
यसको मतलब जनताप्रति वफादार, जनताप्रति जवाबदेहिता भएन उहाँको।
छैन त, यो व्यवहारले त छैन जनताप्रति व्यवहार उहाँको वफादार।
यदि तपाईँको मेयर साहबले गाउँपालिका अध्यक्षको तपाईँसँग जस्तो गरिरहेको छ भने जनतालाई त अरू टेर्दैन होला उहाँ त।
यहाँ सम्सी गाउँपालिकाको गतिविधि धेरै खराब छ सर।
जब तपाईँ एउटा वार्ड अध्यक्ष यहाँको तपाईँको 2-4 हजारको जनप्रतिनिधि हुनुहुन्छ, एउटा वार्डको राजा हुनुहुन्छ, तपाईँलाई यति रिक्वेस्ट गर्दाखेरि, यति सम्झाउँदाखेरि, यति तपाईँको समस्या देखाउँदाखेरि पनि उहाँले केही केयर गर्दैन भने आम पब्लिकलाई, आम वडालाई के भएको होला?
हो,
यो सम्सी गाउँपालिकाले यो 4 वर्षमा त कति जनताले दुःख पाउँदो होला।
दुःख त भोगिरहेछ, सबै गाउँ वार्डले दुःख भोगिरहेछ, सबै वार्डमा छ दुःख भोगिरहेछ,
मतलब जनता जस्तो चाहिएको थियो रामनाथलाई जिताउँदाखेरि जनताको विकास हुन्छ, यहाँ वडाको विकास हुन्छ, यो पालिकाको विकास हुन्छ, त्यस्तो भएको छ कि छैन?
त्यस्तो विकास भएको छैन।
यहाँ 8वटा वडा छ कि 7वटा छ?
सातवटा वडा छ।
7वटामा कहीँ पनि त्यस्तो भएको छैन विकास।
विकास यिनीहरू गर्छ, विकास त सबै विकास त हुन्छ सर। विकासमा समस्या के छ, यहाँ सम्सी पालिकाले खालि मात्रै अब ढलानमा पैसा राख्यो, स्कुलमा पैसा राख्यो, त्यतिले हुँदैन। गाउँ कसरी सफा हुनु पर्यो त्यो पनि राख्नुपर्छ। मैले पर साल पनि राखेको थियो 4 लाख रुपियाँ योजनै राखेको थियो कि सम्सी 7 नम्बरको सम्पूर्ण नाला सरसफाइ गर्छु, तर त्यो पालि पनि मैले गरेँ सरसफाइ, पैसा छुट्न सकेन किनकि असार मसान्तको अन्तिम टाइम आयो। मैले भन्यो कि फेरि यो योजना रिपिट गरिदिन्छु अनि त्यसपछि सरसफाइ गरेर पैसा निकाल्छु, किनकि पैसा त जनको चाहियो, मजदुरको न पैसा दिइकन कहाँ हुन्छ काम। त्यो योजनै काटिदिएछ यो पालि।
तपाईँले त्यो योजनाको लागि त जनतासँग प्रतिबद्धता गर्नुभएको होला, म यो काम गर्छु, तपाईँलाई मलाई यति तपाईँ भोट दिनुहुन्छ भने म यो काम गर्छु।
गर्नुभएछ।
अब तपाईँको योजना जब कटिगयो तब जनतालाई तपाईँलाई त क्वेसन गर्छ होला। अब
समस्या त छ, अब जनताले त गाली गर्छ सधैँ कि न यो मुखियाले न कहिले नाला सफा गर्छ, न बाटैमा थाल्छ, न यो सफा गर्छ, गाली त गरिराख्नु भएको छ।
अहिले पनि आउँदाखेरि मलाई धेरैजनाले उहाँ रोकेर मलाई भन्यो, सर तपाईँले हिजो अस्ति भिडियो बनाउनु भयो, त्यसको प्रभाव केही पनि परेन, तपाईँ झुटैकै भिडियो बनाइदिनुहुन्छ। मैले यो कुरा म वडा अध्यक्षसँग म गइरहेको छु, म गर्छु, उहाँलाई मैले आश्वासन दिएर तपाईँसँग कहाँ म आएको छु। अब त्यो जनतालाई तपाईँ के भन्नुहुन्छ, वास्तवमा त्यो गर्न सक्नुहुन्छ कि हुँदैन योपालि?
अब मैले यो विचार गरेको छु कि अब गाउँपालिकामा जाँदा जाँदा त मैले थाकिसकेको छु। अब जनताको त हाम्रो जनताले मलाई भोट दिएछ, अब भोट दिएछ भने गाली त गर्छ कि तपाईँलाई भोट दिएछु भने हामीहरू थालैमा जाऊ, हिलोमा जाऊ, कसरी जाऊ हामीहरू। त मैले अब विचार गरेको छु मेरो पैसा गाउँपालिका देओस् नदेओस् मुस्किल छैन, म नाला सरसफाइ गराउँछु, हुन्छ भने ढलानैमा अब गिरेबल गरिदिन्छु, के गरौँ म।
कमसेकम पानीको आवत जावत त्यहाँ रुक्न नसकोस्।
हो हो, रुक्न नसकोस्।
यदि पानी त्यहाँ नरोकेको भए त्यहाँ हिलो पनि हुँदैन।
हो, पानी जान्छ भने हिलै हुँदैन सर।
किनभने उत्तर पनि तपाईँको उच्च छ, दक्षिण पनि उच्च छ, भित्र मात्र मतलब बिचमा गहिरो छ, जसो कारणले पानी त्यसमा अट्किहाल्छ।
अब हो, बिचमा हो गहिरो छ, त्यही समस्या हो।
अब तपाईँले यो सोच्नु भएको त बिचमा पनि हामी त्यो ग्रेभल गरिदिन्छौँ भने पानी ढुक्दैन, हिलो पनि हुँदैन, गाली पनि खाँदैन। तर एउटा
ग्रेबल मैले गिराइहाल्थ्यो सर, तर समस्या के छ कि यो अब ढलानको बाटो छ। अब ग्रेबल गिराउँछु भने मिट्टीको बाटो हुन्थ्यो भने ग्रेबल त्यो राम्रोसँग मिलिहाल्थ्यो। अब ढलानको बाटो छ, अब 5-6 इन्ची ग्रेबल गिरायो भने फेरि ठुलो गाडी आउँछ भने ग्रेबलको यता साइड पारिदिन्छ, उता साइड पारिदिन्छ, फेरि त्यो पनि समस्या हुन्छ। यसको विकल्प एउटै छ सर, या त नाला सरसफाइ गरेर त्यहाँ उत्तरपट्टिदेखि दक्षिणपट्टिसम्म लेभल मिलाएर एक रङको ढलान गरिदियो भने भइहाल्छ। अरू अरू ठाउँमा कसरी हुन्छ? यिनी हाम्रो गाउँपालिकाको न इन्जिनियरले मान्छ, न हाकिमले मान्छ, न मेयर साहबले भन्छ कि त्यो ढलानै गर्न मिल्दैन। अरू अरू ठाउँमा जब सामान बनेको 15 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, अब त्यो रोड यदि तल गइसक्यो भने किन मिल्दैन?
त्यसलाई त तोड्नु हुन्छ, किन मिल्दैन?
यो कुन नियममा लेखेको छ कि त्यहाँ ढलान गर्न मिल्दैन?
त्यो यसको मतलब उहाँहरूको नियत सही छैन।
मलाई त त्यस्तै लागिरहेछ, उनीहरूको नेतै सही छैन। गाली खाओस्, वाटर वर्क्सले गाली खान्छ।
धेरै ठाउँमा रोड बनेको छ, हाम्रै सम्सीवाला रोड पनि बनेको थियो विगतमा, अरूवाला पनि बनेको थियो, सब टुटफुट भयो, फेरि त बन्यो त्यहाँ रोड।
फेरि भन्यो त
त्यो रोड किन बन्न सक्दैन त? यसको मतलब तपाईँको त्यही त, यसको मतलब तपाईँहरूसँग सौतेला व्यवहार त गरेको त होइन।
अब पोखरभिन्डामा पनि राखेको छ योपालि। मलाई त त्यस्तै लागिरहेछ कि मसँग सौतेला व्यवहार गरिरहेछ।
यो सौतेला व्यवहार किन गर्छ? तपाईँ कुन पार्टीबाट र ऊ कुन पार्टीबाट भयो त्यो
मेयर साहब जसबाट छ, हामीहरू काङ्ग्रेसबाट छ, त्यस्तो भावना सोचेको छ कि के छ, त्यो त मेयर साहबको मनसाय होला।
भने जब तपाईँले नै भन्नु उहाँले आफ्नो गाउँमा त्यस्तै गराइलिनु भएको छ भने
यो यहीचोटि भइरहेछ। पोखरभिन्डामा सबै बाटो ढलान थियो, त्यो
फेरि त्यसमा भइरहेको छ,
ढलान फोरेर सबै बीच बाटोमा नाला बनाइराख्नु भएछ। अनि त्यो नाला फिनिस भएपछि त्यही बाटोको फेरि मर्मत सम्भार गर्छ, ढलान गर्छ। तर सम्सीमा किन हुँदैन?
किन हुँदैन? त्यसको मतलब सिधा हामीलाई भन्न त सक्छु नि, तपाईँ हेपिरहेको छ, तपाईँलाई सौतेला व्यवहार पनि गरिरहेको छ।
हेपिरहेछ, हेपिरहेछ,
अब राकेशको वार्डमा हाम्रो पार्टीको पनि छैन, होइन?
हो, त्यस्तो हेपिरहेछ,
यो पनि उहाँको दिमागमा होला।
हो
अब उहाँलाई बेइज्जती गरोस्, गाली गरोस्, उहाँले जानोस्। यदि तपाईँको गाउँपालिकामा अझ त्यस्तै नियम छ भने कुनै गाउँमा त्यस्तो हुनु नपर्ने, होइन?
हो। पोखरभिन्डामा किन भइरहेछ?
किन भइरहेको?
त्यहाँ त भइरहेछ,
तपाईँको विषय पनि जायज छ। यदि त्यस्तै नियम छ भने पोखरभिन्डामा नहुनु पर्ने, यहाँ पनि नभएको भए मलाई पनि दुःख लाग्दै थिएन होला।
हो,
अब त्यहाँ त्यस्तो त भइरहेको छ, तपाईँ कहाँ भइरहेको छैन भने अब फेरि तपाईँको 6 महिना 7 महिनापछि आउँदो चुनाव पनि अब नजिकै आइरहेको छ। अब तपाईँलाई त गाउँघर पटक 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 युवाले क्वेसन गर्छ होला। अब
गरिराख्नु भएछ सर, क्वेसन त गरिराख्नु भएछ। असफल कसरी भयो हामीहरू? यहाँ गाउँपालिकाको गतिविधिको कारणले, न त मैले घर घरमा गएर सिफारिसमा साइन गरिदिन्छु, काम यति गरेको छु। जुन बेला हाम्रो वार्डको जनताले बोलाउँछ त्यही बेला पुग्छु त्यहाँको घरमै गएर। काममा समस्या छैन, तर मेन्टेनेन्समा यिनीहरू पुरा बर्बाद गरिदिएछ, मेन्टेनेन्सै गर्न दिँदैन। यो त सानोतिनो मेन्टेनेन्स हो। यस्तो 4 ठाउँमा छ हाम्रो गाउँमा पानी लागेको। यहाँ थानाको अगाडिमा छ एउटा छ, त्यहाँ ऊ साउजी टोलमा छ, विजय यादव हाम्रो पूर्व उपमेयर थियो नि, उहाँको श्रीमती, उहाँको घरभन्दा तल यस्तै समस्या छ।
ए
प्रत्येकचोटि भन्छु सर, कुनै उपाय लगाउनु, त्यो टोलामा जानै मिल्दैन, जान्छु भने त्यहाँको मान्छेहरू गाली गर्छ हामीलाई, के गरौँ? त्यो पनि सेटल भएन। एउटा छ यो पूर्व गाविस अध्यक्ष हाम्रो रामछेबेला मुखियाजी थियो, स्वर्गीय भइसकेछ अहिले, उहाँको घरको अगाडिमा पनि त्यस्तै छ। वैशाखमा पनि 1 फिट पानी त्यहाँ बाटोमै हुन्छ।
तर यति जटिल समस्या छ तपाईँको सम्सी गाउँपालिका, नामले त तपाईँको सम्सी गाउँपालिका नै छ, तर सम्सीमा नै यस्तो अवस्था व्यवस्था खराब छ भने अरू ठाउँमा हामी कसरी बुझ्न सक्छौँ अरू ठाउँमा राम्रो हुन्छ भने?
हो,
यहाँ एउटा तपाईँको यो सम्सी जो चौक छैन नि, रातिमा हेर्छु दम झलमिली गरेर वा त्यसले त समस्या समाधान त हुँदैन,
त्यो चौक खालि राम्रो गरेर कहाँ समस्या समाधान
त्यही त हुँदैन। अब त जस्तै तपाईँले यो सम्सी गाउँमा 4 ठाउँमा यस्तो अवस्था खराब छ भने अब तपाईँको अहिलेको बालबच्चा सबै गाउँमा टेलिभिजन छ, भिडियो छ, मोबाइल छ, सबैले हातमा हेरिरहेको छ। अरू ठाउँको नजिक हेर्दाखेरि नजिक बसाउँदाखेरि हाम्रै गाउँमा यस्तो छ भने उनीहरू कस्तो सोच्छ होला त?
यो सर हजुरले त्यो चाहिँ 4-5 दिन अगाडि चाहिँ आउनुभएको थियो, त्यो हाल्नुभयो नि मिडियामा गएर इन्टरभ्यू लिएर हाम्रो पब्लिकहरूलाई, जनताहरूलाई, उनीहरूले त गाली गरेछ मलाई, त्यस्तै मैले त्यो पनि हेऱ्यो, गाली गरेछ। तर म के गरौँ? उनीहरूले भन्छ कि हाम्रो वार्ड अध्यक्षले टेर्दैन। वार्ड अध्यक्षको हातमा न खाता छ न केही छ, सारा खाता गाउँपालिकामा छ।
त्यो त मेयर साहेब हाकिम साहेब मिलेर मात्रै हुन्छ। अनि त्यो प्राविधिकको काम हो, त्यो प्राविधिकले गर्न दिन्छ भन्ने म कहाँ सोच्छु? हाम्रो वार्डमा कसले सोच्छ कि हाम्रो वार्डमा थाल हुनु पर्यो? हामीहरू थाकिसकेको छु, गाउँपालिका जाँदा जाँदै जाँदा जाँदै थाकिसकेको छु, अहिलेसम्म सुने छैन। त्यही कारणले आज म सरलाई बोलाएर इन्टरभ्यू दिने विचार थियो कि म पनि इन्टरभ्यू दिउँ, मेरो दुःख कसले बुझिदिन्छ, त्यही कारणले सरलाई मैले आज बोलाएको छु।
अब सरले त जस्तै तपाईँले भन्नु, हिजो अस्ति म आउँदाखेरि मलाई त चिनिरहेको छ, यहाँको धेरै बच्चाले मलाई चिनिरहेको छ होइन। पत्रकार सर आउनुहोस् आउनुहोस्, मेरो कमसेकम मलाई भिडियो बनाइदिनुहोस्, मेरो हेर्नुहोस्, मेरो अहिले यहाँ अगाडि पसल छ, अब आउन जानमा धेरै अप्ठ्यारो भइरहेको छ। उहाँलाई धेरै असन्तुष्टि तपाईँमाथि नै धेरै पोख्नु भएको छ, किनभने यहाँको वडाको राजा तपाईँ हुनुहुन्छ।
हो,
उहाँलाई यति त ज्ञान पक्कै छैन होला वास्तवमा यो काम हाम्रो गाउँ प्रमुखले पनि गर्न सक्नुहुन्थ्यो भनेर त्यति ज्ञान नभए तपाईँ कहाँ बढी उहाँले दोष लगाउनु भयो। अब यो
उहाँको सही कुरा हो सर, उहाँको त स्वभावै हो, भन्नै पर्छ, किनकि उनीहरू दुःख पाइरहेछ, त्यो त ब्लेम लगाउँछ, उहाँको जायज काम हो।
भन्नै पर्छ। अब सर यस्तो गर्नुहोस् न, तपाईँहरू अब वडा अध्यक्ष तपाईँ हुनुभयो, वडा नम्बर 7 को, यहाँ इन्जिनियर साहब बस्नुहुन्छ, हाम्रो पालिका अध्यक्ष हुनुहुन्छ र हाम्रो प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। अब तीनजनाको बिचमा एउटा मिटिङ गरेर अब यसलाई कसरी गर्ने हो भनेर सोच्नु भएको छ कि छैन?
अहिलेसम्म सोचेको छैन, केही सोचेको छैन। हिजो पनि म गएर गाउँपालिकामा भनिएँ, म निराश भइसकेको छु।
तपाईँ एकदम निराश भइसक्नुभयो गाउँपालिका।
त्यही कारणले म आज बोलाएर सरलाई कि मेरो पनि दुःख बुझिदिनु, यो मिडियामा जानै पर्छ, अनि त्यसपछि केही हुन्छ कि हुँदैन, हुन्छ भने ठिकै छ, हुँदैन भने म यति आँट गरेछु कि कम्तीमा यहाँ ग्रेबल गर्नको लागि गाउँपालिकाले ग्रेबल गर्छु भने समस्या हुन्छ, अब व्यक्तिगत पैसाले ढलान गर्छु भने त्यस्तो त मिल्दै मिल्दैन। अब यो कसरी समस्या हुन्छ? बरु म नाला सफा, म एउटा जेसीबीवालासँग गफ गरेको छु, 2 दिन भन्छ कि 2 दिन वेट गर्नु, म आउँछु, यो नाला साफ गराइदिन्छु। तर त्यो नाला साफ गरेर समस्या समाधान हुन सक्दैन सर। म त अहिले पनि रिक्वेस्ट गर्छु, हाम्रो हाकिम साहेब नयाँ आउनुभएछ, मेयर साहेब पनि छ, प्राविधिकहरूको टिमै ल्याएर हाम्रो कम्तीमा निरीक्षण गर्नुहोस् न, आउनु न यहाँ के छ अवस्था यहाँको।
दर्शकवृन्द, तपाईँले सुन्दै हुनुहुन्छ हाम्रो वडा अध्यक्ष वडा नम्बर 7 सम्सीका राकेश यादव हुनुहुन्छ। उहाँको कुरा सुन्दाखेरि वास्तवमा सम्सी गाउँपालिकाका अध्यक्षले जाने जाने अनदेखी गरेको जस्तो लागिरहेको छ। जनताको समस्या हो, कुनै वडा अध्यक्षको व्यक्तिगतको समस्या त्यो होइन। अहिले पनि तपाईँ पनि हेर्न सक्नुहुन्छ, हाम्रो भिडियो पनि हेर्न सक्नुहुन्छ। वास्तवमा यहाँ सम्सी गाउँपालिकाको वडा नम्बर 7 मा चल्न लायक यो ठाउँ छैन। यो अहिले पनि प्रहरीले मलाई पनि अहिले त्यस्तै गुनासो गर्नुभएको, सर हामीहरू दिनरात यहाँ सेवा गरिरहेको छु, यहाँलाई हिलोले गर्दाखेरि हामीहरूको स्वास्थ्य पनि बिगर्न सक्छ, अब के गर्नुपर्छ, एकचोटि तपाईँ पनि गएर यसमा पहल गरिदिनुहोस्। दर्शकवृन्द, म यो भिडियो आज मात्र होइन, यो 8-9 वर्षदेखि म कन्टिन्यू त्यसको भिडियो बनाइरहेको छु, तर यहाँका सम्बन्धित निकायले केही पनि सोच्नु भएको छैन। अब वडा अध्यक्षको जति अधिकार थियो त्यो अधिकारभन्दा बढी उहाँसँग रिक्वेस्ट गरिराख्नु भएको छ, तर यहाँको कुरा सुनिराख्नु भएको छैन सम्सी गाउँपालिकाको अध्यक्षज्यूले। अब तपाईँको कार्यकालको अन्तिम समय छ, अब अन्तिम समय छ।
हो,
अब त्यो 4 सालमा तपाईँले जति प्रतिबद्धता गर्नुभएको थियो सब काम पुरा भइसकेको छ कि यो मात्र बाँकी छ 4वटा काम?
प्रतिबद्धता चुनावको टाइममा त प्रतिबद्धता गरेको थियो, तर काम त गरेछु सर, नगरेछु त्यस्तो छैन, तर नाम हुने विकास भए छैन।
जस्तै तपाईँले छैन।
अब यस्तो पहिला यही मानौँ न, वार्ड कार्यालय कम्तीमा 7वटा वार्ड छ भने 7 वार्डमा वार्ड कार्यालय बनाउने अधिकार मेयर साहबको हुन्छ, गाउँपालिकाले बजेट दिनुपर्छ। 5 वर्ष यो पनि 4 वर्ष बित्यो, अघिको पनि 5 वर्ष बित्यो, सम्सी गाउँपालिकाको भवन बन्न सकेन, अहिलेसम्म भवन पनि बन्न सकेन
राकेश सर, तपाईँले जे जति कुरा भन्नुभयो नि, तपाईँ आफ्नो वार्डको कुरा भन्नुभयो, म त यहाँ पटक पटक यो पालिकामा सबभन्दा बढी म रिपोर्टिङ गर्ने म नै यहाँको हुँ। तर सम्सी गाउँपालिकामा कुनै तपाईँको बाहेक धेरै ठाउँमा वडा कार्यालय पनि राम्रोसँग बनेको छैन,
छैन भनेको एउटा 1 नम्बरमा बनेछ भयो,
त्यो पनि धेरै कठिनाइ त्यहाँ पनि छ, व्यवस्थित अहिले पनि अहिले तपाईँ कहाँ पनि बनेको छ, व्यवस्थित छैन।
व्यवस्थित अहिले पनि छैन, कुनै वार्ड व्यवस्थित छैन सर, छैन। यो पनि मैले सर प्रदेशबाट बजेट ल्याएर बनाइसकेको छु, तर सोमबारको यहाँ हामीहरू सबै त्यहाँबाट ट्रान्सफर गरेर यहाँ आइसक्यो, तर अहिले पनि व्यवस्थित छैन। न त्यो कम्प्युटर चलिराख्नु भएछ, अब लाइन कट्यो भने इन्भर्टरको सुविधा छैन, न यहाँ हाम्रो मानव गाउँकै मान्छेहरू आउँछ सेवाग्राही, उनीहरूलाई त कम्तीमा बस्नको लागि त आदर गर्नु पर्यो नि, न यहाँ एउटा कुर्सी छ न केही छ, के गरौँ सर?
त्यही त भन्छु सर, तपाईँले दुईटा कुरा अरू मलाई भन्नुभयो, स्वास्थ्यमा मैले काम गरेको छु र स्कुल भवन पनि बनाएको छु।
तर अहिले पनि विद्यालयको भवन त लाखौँ लाखले बनेको छ, अहिले पनि सञ्चालनमा आएको छैन। कहाँ रोकिएको छ यो कामहरू?
यो समस्या कहाँ छ विद्यालयमा सर? हामीहरूको 4 वर्ष बित्यो। सुरु सालमा चाहिँ शिलान्यास भयो, त्यो टाइममा 8वटा रुम बन्यो। अर्को सालमा फेरि 8वटा रुम बन्यो। त्यो सुरु सालमा 4वटा रुम बन्यो, अर्को सालमा 8वटा रुम बन्यो। त्यो 8वटा रुम फिनिस भइसकेछ। फेरि त्यसपछि नयाँ बजेट राख्यो, 8वटा रुम चाहिँ फिनिस भइसक्यो। अनि उत्तर साइडमा 4वटा रुम छ, त्यसमा फेरि पर साल काम भएर खिड्की सिर्की डेन्टिङ त भएछ छैन। यो पालि प्लास्टर भयो, त्यो पालि 20 लाख 25 लाख रुपियाँ 30-32 लाख रुपियाँ त त्यहाँसम्मको काम भयो। यो पालि प्लास्टर उलास्टर हुँदैछ। फेरि यो पालि आएछ 8वटा भवनको, त्यो भवन तल बनाउनु थियो। अब हाकिम साहेब इन्जिनियर साहब आउनुभएको थियो, भन्दै थियो कि यो भवन तल बनाउनु पर्छ, किनकि यहाँ छ कि जरैदेखि बनाउने योजनाको नाम छ। अब मैले भन्यो सर यहाँ त फिल्ड कम छ, समस्या छ सम्सीमा, बरु माथि थपिदिनु, जे सिफारिस गर्नुपर्छ हामीहरू बरु स्कुलमा बैठक राखेर बसाएर त्यो सिफारिस गरिदिन्छु, माथि गरिदिन्छु त माथि भयो। तर अहिलेसम्म त्यो टेन्डरको काम भएको छैन। कसरी स्कुल जान्छ योपालि त्यसमा?
मतलब यसपालि तपाईँको पनि जाने सम्भावना छैन त?
मेरो आशा थियो कि कम्तीमा मेरो अवधिमा त्यहाँ स्कुल जानु पर्थ्यो भने राम्रो हुन्थ्यो, तर मलाई लाग्दैन कि अहिलेसम्म जान्छ त्यहाँ, किनकि कामै फिनिसिङ भएको छैन अहिलेसम्म।
यसको मतलब सम्सी गाउँपालिकामा जति तपाईँको यहाँका जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्षको म कुरा त गर्दैन किन उहाँ त वार्डको मात्र गर्नुहुन्छ, तर यो ठुल्ठुलो काम गर्नको लागि त गाउँपालिकाले गर्नुहुन्छ।
हो, गाउँपालिकामा हुनु पर्यो। हो सर,
उपप्रमुख होस्, प्रशासकीय अधिकृत होस् अथवा अध्यक्ष होस्, यी तिनजनाको मेन भूमिका हुनुपर्ने।
हो,
तर त्यो सम्सी गाउँपालिकामा त्यस्तो भूमिका तपाईँले देख्नु भएको छैन।
छैन देखेको सर।
अब अन्तमा अब तपाईँको चुनाव आउँदैछ, अब केही महिनापछि मात्र चुनाव घोषणा पनि हुन्छ होइन?
हो हो
फेरि तपाईँ चुनावमा त लड्न सक्नुहुन्छ, यदि पार्टीले टिकट दिन्छ भने लड्न सक्नुहुन्छ।
हो, पार्टीले टिकट दिन्छ भने ल।
अब जनतासँग के भन्नुहुन्छ तपाईँ?
अब यो भन्छु जनतासँग कि ठिकै छ, अब हाम्रो त वार्डको जति अधिकार छ त्यति विकास त मैले गरेको छु, मेरो तर्फबाट त केही गल्ती भएको छैन। मैले जुन अब हाम्रो वार्डमा 40-50 लाख रुपियाँ दिन्छ, 50 लाखको 5वटा योजना बनायो, पैसा खत्तम भयो। हाम्रो योजना सबै ठिक ठिक चलेकै छ। अब ठुलो ठुलो योजना छ, अब गाउँपालिका बनाउनु, स्कुल बनाउनु, त्यो त पालिकाको मेटर हुन्छ। अब पालिकाले अहिलेसम्म पनि क्लियर भएको छैन।
अब यसको लागि तपाईँको पालिकाको बैठकमा तपाईँ पनि प्रतिपक्षमा दुई चारजना पाँचजना पक्कै हुनुहुन्छ, त्यो जसपा छोडेर।
हो हो,
अब तपाईँ त्यहाँ गुनासो गर्नुहुन्न, तपाईँको सहमति त्यहाँ जोड्दैन विपक्षीहरूको
अब यस्तो छ, गुनासो त सधैँ गरेकै गरेको छु, तर सुन्नेवाला कोही छैन सर, छैन कोही सुन्नेवाला।
छैन। म त एउटा उखान थियो नि, गाउँघरमा पनि भन्थ्यो, सरकारले पनि भन्थ्यो होइन, स्थानीय सरकार भनेको जनताको सरकार हो।
हो,
तर जनताको सरकार त मलाई अब बुझाउँदैन यहाँ।
सम्सी गाउँपालिकाको 4 वर्ष बितिसकेछ, अहिलेसम्म त कहिले कार्यपालिका बैठक राम्रोसँग भएको छैन, खालि
सम्सी गाउँपालिकामा तपाईँको वडा कार्यालय पनि त्यस्तै अवस्थामा छ होइन।
हो
अहिले सम्सी गाउँपालिकाको आफ्नो भवन पनि निर्माण भएको छैन होइन।
भएको छैन,
दुई दुईवटा प्रहरी चौकी छ यहाँ, सशस्त्रको सशस्त्र पनि अलपत्रै अवस्थामा छ, उहाँको बरु भरैमा छ अहिलेसम्म।
भरैमा छ। हो,
अब तपाईँको नेपाल प्रहरीका त्यहाँ दम धुलो माटो पानी त्यहीँ जमेको हुन्छ भने अब उनीहरू त हाम्रो गेस्ट हुन्छन्, प्रहरी त हाम्रो सुरक्षा गर्नको लागि आउनुभएको छ।
जमेको छ। हो,
यदि उहाँलाई राम्रोसँग भवन बनाइँदैन भने उहाँहरूको पनि मानव हुनुहुन्छ।
कुनै काममा यो पालिका एक्सनै लिइरहेको छैन सर। केन्द्रदेखि प्रदेशसम्म अनि सिडिओ जिल्ला प्रशासनदेखि सबै ठाउँबाट पत्र आउँछ कि अलानी प्रति निकाल्नु पर्यो, सम्सी गाउँपालिकामा कहाँ कहाँ छ अलानी प्रति निकाल्नु पर्यो, केही भूमिका गरेको छैन अहिलेसम्म।
यसको मतलब यहाँ सम्सी गाउँपालिकामा अर्ती छँदै छैन।
अलानी प्रतिमा सर, अलानी प्रतिमा जब हाम्रो 7 नम्बरमा एउटा घर बनाउँदै थियो, मैले गएर त्यहाँ निवेदन दियो, वार्डबाट निवेदन दियो कि सर यो त रोक्नु पर्यो, हाम्रो त छ नि कार्यपालिका छ, कार्यपालिकामा पनि भन्यो, गाउँपालिकामा गएर भन्यो सर कि यो त मैले निवेदन गाउँपालिकामा गएर बुझाइदियो कि सर यसलाई इमिडिएटली रोक्नु पर्यो, तर एक्सन लिएन, घर बनिसकेछ। अब वार्ड अध्यक्षले के के गर्न सक्छ? न वार्ड अध्यक्ष
मतलब निजी जग्गामा, सरकारको जग्गामा घर बन्यो, गाउँपालिका रोक्न सकेन।
सरकारको जग्गामा घर बनिसकेछ, सकेन, रोक्न सकेन, केही एक्सन लिएन।
यसको मतलब के हुन सक्छ? उहाँको मिलो त भयो कि
अब खोइ अब उनीहरूले त्यो कुरा त उनीहरूसँग सोध्नुपर्छ सर।
होइन? अब तपाईँको सरकारले नै भनिरहेको छ जति लाने सरकारको जग्गा जति छ त्यसलाई खाली गराउनु पर्छ। यदि कोही सुकुम्बासी छ भने सरकारले त्यस्तो त्यसको व्यवस्था गर्छ।
व्यवस्था गर्छ।
अब तपाईँको अलानी जग्गा छ अथवा गाउँ ब्लकको जग्गा छ, त्यसमा तपाईँको गाउँपालिका अध्यक्षले त्यस्तो घर बनाइरहेको छ, यो त सरासर अन्याय जस्तो भयो।
एकदमै अन्याय भएछ सर, एकदमै अन्याय भएछ। मैले निवेदन दिएछु कि त्यो घर इमिडिएटली रोक्नु पर्यो, केही एक्सन लिएन। उहाँको चिठी भन्दै थियो कि पठाएछु, तर उनीहरूको चिठीको अवहेलना भयो। फेरि अर्को चिठी काट्नु पर्थ्यो नि, प्रहरी बोलाएर त्यहाँलाई उहाँलाई त उपस्थित गराउनु पर्थ्यो कि तपाईँको घरको अलानी जग्गामा किन बनाइराख्नु भएछ, त्यो त रोक्नु पर्थ्यो, तर एक्सन लिएन। यिनीहरूको काम मात्रै छ सम्सी गाउँपालिकाको असार मसान्तमा आएर खटाखट खटाखट खालि ढलान गर्ने, पैसा छोडाउने, खालि सम्सी गाउँपालिकाको कामै त्यति छ। हाम्रो 4 वर्ष बितिसकेछ, अहिलेसम्म कुन ठाउँमा नयाँ भवन बनाएछ, चाहे केही राम्रो काम गरेछ, कहीँ बताउनु पर्यो त। मलाई त लाग्छ कि मैले गलत टाइममा चुनाव जितिसकेको छु, लाज लाग्छ मलाई। मैले सोचेको थियो कि म युवा मान्छे छु, गाउँलाई राम्रोसँग बनाएर राख्छु, तर सबै समस्या भइहाल्छ गाउँपालिकाले।
तपाईँलाई यहाँका जनताले, वडा नम्बर 7 का जनताले त त्यही सोचेर भोट पनि दिएको एउटा युवा छ, एउटा सोच राम्रो हुन्छ, सोच भएको व्यक्ति छ, यसलाई मतलब चुनावमा जिताउँदाखेरि हाम्रो गाउँको कमसे कम प्रगतिमा होस्।
हो।
तर गाउँ प्रगतिमा जस्तै तपाईँले 4 ठाउँमा भन्नुभयो हिलो छ, थाल छ, पानी छ, अब 4 वर्ष बितिसक्यो भए तापनि अहिलेसम्म त्यो पानी अहिलेसम्म जस्ताको त्यस्तै छ, हिलो जस्ताको त्यस्तै छ।
यो सबै कुरा उनीहरू एकैचोटि काटिदिन्छ। म जतिचोटि जहाँ गयो भने प्राविधिक लिएर हाकिम मेयर सबैले काटिदिन्छ कि त्यहाँ ढलान छँदैछ भने कहाँ ढलान गर्न मिल्छ? मैले भन्छु किन मिल्दैन सर ढलान गर्न?
यो गाउँपालिकाको
गाउँपालिका स्वयं सरकार छ, कसैसँग सोध्नु पर्दैन।
त्यही त,
हामीहरू आफै सबैजना बसेर ठिकै छ, सम्सी साथैमा किन 1 2 1 देखि 7 सम्म जहाँ समस्या छ त्यहाँ गएर निरीक्षण गर्नु, तपाईँ प्राविधिक लिएर जानु, मेयर साहब छ, उप मेयर साहब छ, हाकिम साहब छ, त्यो सबैजना टिम लिएर जानु न, हेर्नु न त्यहाँको अवस्था कस्तो छ, त्यहाँको जनता कसरी पीडा भोगिराख्नु भएछ।
सबै ठाउँमा
यहाँ थानाको अगाडिमा छ, पर्सामा पनि होला, पोखरभिन्डामा पनि होला, सबै ठाउँमा छ। त्यो इमिडिएटली हेर्नु पर्ने काम यिनीहरू ढिल्याइदिन्छ, भन्छ हुन्छ कि त्यो मिल्दैन, ढलानै गर्न मिल्दैन। मैले भन्छु कुन नियममा लेखेको छ कि ढलान गर्न मिल्दैन?
तपाईँको अधिक कार्यविधि बनाउनु भएको छ भने किन मिल्दैन? किनभने स्थानीय सरकार त आफैमा एउटा सरकार छ, नियम कानुन सब बनाउने अधिकार तपाईँलाई दिएको छ, तपाईँ किन नियम कानुन बनाउन सक्नु भएन?
आफैमा एउटा सरकार छ।
के गरेर बस्नु भएको छ? यो क्वेसन त उठ्छ उहाँमाथि।
यिनीहरूको यति समस्या छैन सर। यिनीहरूको के छ, अब यिनीहरू भन्छ अब नाला बनाउनु पर्यो, ठिकै छ, बाटो जस्तो छ त्यस्तो नाला बनाउनु पर्यो। यिनीहरू भन्छ 3 फिट भन्दा कम नाला बन्दैन, यस्तो पनि हुन्छ। 3 फिट नाला खनिदिन्छ भने त्यो त धेरै तल गइहाल्छ, न सफा गर्नमा मिल्छ न केही कुन जल खटाउनमा त्यसमा समस्या हुन्छ। मैले भन्छु कि तपाईँ निरीक्षण गरेर योजना बनाउनु न, निरीक्षण गरेर एस्टिमेट गर्नु न।
यसको मतलब ठाउँमा गएर तपाईँको यो बजेट बन्दैन,
पेपरमा मात्रै बनाइहाल्छ, त्यही त समस्या हो,
पेपरमा मात्र बन्छ। त्यही त अब ठाउँमा गएर वास्तवमा यसको वडामा आएपछि यहाँ निरीक्षण गर्नु, वास्तवमा यो रोडमा यति लगाउनु हुन्छ, यो रोडको यति बनाउनु, त्यस्तो गर्दैन।
पेपरैमा बनाइहाल्छ,
मतलब बस पङ्खामा बसी गयो, बिजुली बिल सरकारको गयो, ती बसी बसी एस्टिमेट गरिलियो, जस कारणले जनतालाई आज दुःख भोगिराख्नु परेको छ।
बस हो, त्यही समस्या हो।
अब तपाईँ अन्तमा हाम्रो सम्सी गाउँपालिकाको जनतालाई के भन्न चाहनुहुन्छ?
म सम्सी गाउँको जनतालाई यो भन्न चाहन्छु कि खालि मात्रै जनप्रतिनिधिलाई मात्रै दोष नदेऊ। आफ्नो घरको अगाडिमा जुन नालाहरू छ, मैले कतिचोटि सफा गरायो। अब जुन समस्या आइराख्नु भएछ, नाला सफा गरियो, फेरि त्यसमा गएर फोहोर बहारन सोहारन गरेर त्यसैमा राखिदिनुहुन्छ। मैले यो भन्न चाहन्छु कि मेयर साहेबसँग आशा नगर्नुहोस्, किनकि यो गाउँपालिकाले केही गर्न सक्दैन। मैले निराश भइसकेको छु, मेयर साहेबसँग आशा नगर्नुहोस्, बरु सबैजना मिलेर बिहान पर्सुदेखि सबैजना आउनुहोस्, म सबैजनालाई बोलाउँछु। हामी सबैजना युवाहरू मिलेर अनि समाजको सबै जनप्रतिनिधि छ, पुराना जनप्रतिनिधिहरू छ, राजनीतिक कर्मीहरू छ, सबैजनालाई बोलाएर बरु कसरी हुन्छ हाम्रो समस्या। अब मेयर साहेबसँग मैले थाकिसक्यो, उसले गर्न भन्छ कि मेरो आज हुन्छ, भोलि हुन्छ, कहिले हुन्छ, केही भन्दैन, राम्रोसँग केही भनिराख्नु भएको छैन। म आफ्नो 7 नम्बर वार्डवासीलाई भन्छु कि कृपया गरेर सबैजना मिलेर आफ्नो आफ्नो घरको अगाडिको नाला साफ गरिदिनु, हामीहरू सबैजना सहयोग गर्छु। बरु जन राख्नुपर्छ भने 10-20 वटा 50 वटा जन खटाएर सबैजना मिलेर साफ गर्नु, आफ्नै गाउँ आफ्नै सफा गर्नुपर्छ, नत्र यो मेयर साहेबसँग अपेक्षा नराख्नुहोस्।
धन्यवाद राकेश सर। दर्शकवृन्द, भर्खर सुन्नुभयो वडा नम्बर 7 का वडा अध्यक्ष राकेश कुमार यादवसँग मैले छोटो अन्तर्वार्ता लिएका छौँ। उहाँ निराश हुनुभएका छन्। यो गाउँपालिकाको अध्यक्षको यो कर्म देखेर यो एउटा जनप्रतिनिधि यति निराश हुनु यो पहिलो घटना मलाई मात्र लाग्छ यस्तो। किनभने यहाँले पनि जनताले नै भोट दिएको छ, उहाँलाई पनि जनताले नै भोट दिएको छ विकास गर्नको लागि। तर सम्सी गाउँपालिकाको वडा 8 वडा नम्बर 7 मा हेर्नुहुन्छ भने तपाईँलाई पनि आफूलाई पनि लाज लाग्छ। यहाँ यो सम्सी गाउँपालिकाको यो 7 को यो प्रहरी चौकी अगाडि हेर्नुहोस्, यो बिच बाटोमा हेर्नुहोस्, जताततै अहिले वैशाख जेठ महिनामा पनि यति हिलो पनि छ। अब जावतमा निकै कठिनाइ भोगिराख्नु भएको छ। तर यहाँका स्थानीय जनताले सबैले दुईटा कुरा भन्नुपर्छ, दुईटा गाली गर्नुपर्छ भने वडा अध्यक्षलाई मात्र गर्नुहुन्छ। तर यहाँको जुन काम हुन्छ वडा अध्यक्षको, जो काम लिएर यहाँ नगरमा जानुहुन्छ, तर यहाँको कुरालाई व्यवस्था गर्नुहुन्छ। यहाँ निराश भइसक्नु भएको छ र उहाँसँग आशा पनि नराख। वास्तवमा दर्शक, यो भिडियोलाई तपाईँ सेयर गर्नुहोला, अवश्य सही कमेन्ट गर्नुहोला। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, सम्सी 7 महोत्तरी।